पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much sir.
आराम हुनुहुन्छ?
ठिक छु।
आज बालेन शाहलाई धन्यवाद दिन चाहे।
किन?
बुद्ध जयन्तीको दिन पनि रहेछ होइन, हामी भण्डारखालमा आज कुराकानी गरिरहेछौँ। यो बुद्ध जयन्तीकै दिन फेरि तपाईँको यहाँ चाहिँ फेरि कुलपूजा पनि हुँदो रहेछ है धेरैको आज है। अनि सुन्नु न, म बालेन शाहलाई धन्यवाद दिन किन आएको भने नि, चुनावको ताका हामीले के भन्यौँ भने यो अरू जेलाई भोट दिए पनि दिनुहोस्, तर घन्टीलाई चाहिँ नदिनुहोस्, सकेसम्म हर्क साम्पाङलाई दिनुहोस् भनेको सबैले उचाल्ले क्या, हर्क साम्पाङ जस्तो मान्छेलाई कसैले भोट दिन्छ भनेर उचाल्ले। अस्तिसम्म पनि मान्छेले के भन्दै थियो भने यो हर्के बौला हेर खोपडी त भएको तर खोपडी रित्तै भएको भने के। हिजोसम्म पनि त्यही भन्दै थियो क्या, सुकुम्बासी कहाँ डोजर लाग्दाखेरि सुकुम्बासीलाई त हटाउनै पर्छ हो, यिनीहरू त सहरको कुरूपता हो भन्न थाले होइन। आज त ड्याङ ड्याङ हुकुमबासीहरूको पनि लाग्न थालेछ सर।
ए।
गाउँ गाउँमा, सहर सहरमा, बस्ती बस्तीमा हुकुमबासीहरूको पनि घरमा चाहिँ डोजर लाग्न थालेछ। त्यो मिडल क्लासवाला चेतनाको बारेमा मैले कुरा गरेको थिएँ नि, आज ती तमाम 15 लाख मिडल क्लासवालाहरू जो ऐलानी जग्गामा घर बनाएर चाहिँ डुक्रेर बसेका थिए नि, चुपचाप घण्टीछाप भनेर बसेका थिए, अब पुरपुरमा हात हुने भएछ कि। अब thank you बालेन भन्न मन लाग्यो, किनभने अहिले भर्खर हेरेको छ 4 तला 5 तलाका त्यो शङ्खमूलमा त बडाङ बडाङ हानिरहेको छ, मजा लाग्यो।
ए ऐलानीमा
सबै ऐलानी
ए प्रति सरकारी
कहाँ तपाईँको त्यो बिचरा सुकुम्बासीले त टहरो बनाएर बस्या क्या। त्यहाँ हेर्नुहोस् न शङ्खमूलमा त तपाईँले हेर्नु भएको छैन भिडियो, त्यहाँ भिडियो छ कि यत्रो 4-4 तलाको 5-5 तलाको बिल्डिङ अहिले हानिरहेको छ क्या, मजा लाग्यो सर।
होइन मजा होइन, यस्तो हो कुरा के हो भने यो दुवै ज्यादती हो।
धन्यवाद बालेन भन्न मन लाग्यो।
एउटा कुरो पब्लिक व्यक्तिको घर भत्काउने।
आज घन्टीमा हात भोट हाले हात काटेर फालौँ कि भन्दै होला त्यो घर भत्किनेवाला।
हो होइन सुन्नु न, यो देशमा त्यसरी भत्काउने हो भने बीसौँ लाख घरहरू तयार छन्। अब बालेनले बीसौँ लाख घरमाथि एक्सन गर्नुपर्ने
गर्ने भइसक्यो, नेपाली सेनाले लागत लिइसक्यो सबै ठाउँमा, अहिले त एक ठाउँमा हो दाङमा पनि हानिरहेको छ।
भनेपछि देशैव्यापी रूपमा देशैभरि यसरी जति पनि ऐलानी जग्गा के अरे सरकारी जग्गाहरू भनिएको छ, त्यो बस्ती बसेको छ, सार्वजनिक जग्गा भनिएको, त्यो सबैमा हान्दा त मलाई लाग्छ आधी नेपाल खाली हुन बेर छैन।
होइन भने तपाईँको साउदी कतारमा बसेर अस्तिसम्म मैले चाहिँ सुकुम्बासीको पक्षमा बोल्दाखेरि मलाई के भन्थ्यो भने मेरै घर चाहिँ सुकुम्बासी बस्तीमा छ, यो त्यही भएर चाहिँ यो चिच्यायो भन्ने यस्तो सोध्थेँ है।
हो
तर आज तिनकै घरमा जब डोजर लाग्दैछ नि, बिचरा पुरपुरामा हात लाउँदैछन् क्या, बरबरी आँसु झार्दै होला क्या।
हो होइन, यो चाहिँ बुढी मरी भन्ने भन्दा पनि काल पल्क्यो भन्ने समस्या हो। बालेन शाहले नेपालको इतिहासमा राणाहरूभन्दा बढी कठोर तरिकाले नेपाली जनताप्रति र नेपाल राष्ट्रप्रति नजाने उनको के शत्रुता हो, कुन जुनीको झोक हो अहिले निकालिरहेका छन्। र एक प्रकारले भन्यो भने नेपाल र नेपाली सभ्यता, नेपाली परम्परा, नेपालको राष्ट्रिय जनजीवनमाथि उनले धावा बोलेका छन्। त्यो पनि तपाईँको अहिले भिडियो भाइरल भइरहेछ होइन। अब हमासमा जसरी हमासको बस्ती भनेर बुझिने गाजामा, प्यालेस्टाइनको भूभागमा जसरी इजरायलले एट्याक गरेर पुरै तपाईँको तबाह गरेको थियो, त्यस
इजरायलले ध्वस्त पार्यो के भन्छ, इजरायलले ध्वस्त पार्यो गाजा, गाजाले ध्वस्त पार्यो नेपाल रे।
नेपाल भने जस्तो अहिले फोटोहरू कुदिरहेको तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको छ। यहाँ सवाल के हो भने नि, एउटा बर्तोल्ट ब्रेख्तको कविता याद आउँछ के, उनीहरू मजदुरलाई समात्न आए, म खुसी भएँ। हिटलरले मजदुर वर्गलाई समात्न आयो, म खुसी भएँ किनकि मलाई थाहा थियो म विद्यार्थी थिएँ। अनि उनीहरू किसानलाई समात्न आए, म खुसी भएँ किनभने म किसान थिइनँ। उनीहरू उद्योगपतिमाथि धावा बोल्न थाले, म एकदमै खुसी भएँ किनभने म उद्योगपति थिइनँ। अन्तिममा विद्यार्थीलाई नै सिद्धाउन आएपछि मात्रै बल्ल म सन्न भएर म मेरो होस खुल्यो भनेका छन् क्या। आज तपाईँको यो मात्रै होइन, बालेन शाहले नजाने के केमा हमला गर्दैछन् र कहाँ कहाँ गर्दैछन्। तपाईँलाई एउटा भनिदिउँ, रासोपाको रवि पक्ष र रवि सहितका मान्छे स्वतन्त्र हुँदैछन् राजनीतिक रूपमा।
जेसुकै हुन् यिनीहरूलाई के छ र, हिजो रविले बोलेपछि सबले हो यो के भन्छ मान्छे नि दास बरु मेहनत गऱ्यो भने मालिक बन्न सक्दो रहेछ, दास बरु मेहनत गऱ्यो भने मालिक बन्न सक्दो रहेछ, तर त्यो दास कहिले पनि मान्छे बन्न सक्दो रहेछ क्या सर। यिनीहरूले सबैले जदौ मात्रै गरिरहेछन्, मालिकले जे बोल्यो जदौ गरिरहेछन् कि।
अनि जे गरौँ, घर भत्कायो नि ठिकै, सबै गरे पनि ठिकै। तपाईँले अस्ति एउटा कथा, मार्मिक कथा भन्नुभयो होइन, हिप्नोसाइज गरेको, हिप्नोटिजम गरेको मान्छेले अन्तिममा छोराकै बलि चढाउन समेत तयार भयो भनेर। त्यसरी जस्तो अब तपाईँ भनिन्छ नि, अत्यन्तै भक्तजनले चाहिँ आफ्नो श्रीमती नै लगेर सुम्पिनेसम्मको कथा हामीले सुनेका छौँ होइन, साधु सन्त महाराजलाई भने जस्तै तपाईँको जालन्धरले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरे जस्तै जनतालाई यिनीहरूले जसरी छल गरेका छन्, कपट गरेका छन्। अब हेर्नुहोस्,
होइन, गरिब त मान्छे होइन जस्तो गरे नि त यिनीहरूले। हेर्नुहोस् त, आज फेरि अर्को मान्छे नि म घर भत्केको हेर्न सक्दिनँ भनेर बल्खुमा नि बागमतीमा हाम फालेर मऱ्यो कि। तर दुख्दैन, किनभने अहिले उनीहरूलाई के लागिरहेछ भने गरिब माथिको मात्रै अट्याक हो भन्ने लागेको थियो। अब देशैभरि त्यो ऐलानी जग्गामा त कतिका रहेछन् बस्ती। तपाईँको निजगढमा कत्रो बस्ती रहेछ, कोलपुरमा कत्रो बस्ती छ होइन, यो सुनसरीमा र मोरङमा कत्रो बस्ती छ, झापामा कत्रो बस्ती छ।
हो होइन, देशैव्यापी छ,
अब यी सब अनि त्यो राजेन्द्र लिङ्गदेनले सेयर गरेको एउटा भिडियो तपाईँले हेर्नुभयो, त्यो आमा रोएको हेर्नुहोस् त, हेर्नु भएको छ छैन होला?
आधी नेपाल खारिज हुन्छ, खाली हुन्छ। अनि एकचोटि हेरौँ।
मैले सेयर गरेको छु। त्यो आमा रोएको देख्दाखेरि सर होइन बिचरा त्यो अब त्यो फेरि नदी किनारको जग्गा पनि होइन, नदी उकासका जग्गाहरू पनि होइन, त्यो त एउटा बस त्यो के भन्छ कुनै निकुञ्जको जग्गा होला। त्यही निकुञ्जमा केपी ओलीको सरकार हुँदा म तपाईँलाई याद दिलाउँछु, त्यही निकुञ्जमा चितवन राष्ट्रिय निकुञ्जमा केपी ओलीको सरकार हुँदाखेरि नेपाली सेनाले हात्ती लगाएर घर भत्काउँदा नि हामी गएर रिपोर्टिङ गरेको छ। केपी ओली सरकारको विरुद्ध नि हामीले गएर रिपोर्टिङ गरेको क्या। तर आज कोही बोलेको छैनन् क्या। यो देशमा नि आज बस्ती जलिरहेको छैन सर, मानवता जलिरहेछ।
एकदम ठिक भन्नुभयो। इतिहासमा यति धेरै ज्यादती भएको छ, यति धेरै नेपालीमाथि अन्याय भएको छ। अब उहाँलाई त के छ र, उहाँको दिदी हिन्दीमा बोल्नुहुन्छ, बेङ्गलोरमा बस्नुहुन्छ, विवाहबारी उतै भयो होइन प्रधानमन्त्रीजीको। तर
यहाँ हेर्नुहोस् त एकचोटि, यो र के अरे हाम्रो राजेन्द्र लिङ्गदेनज्यूले सेयर गर्नुभएको, अलि माथि गरिदिन्छ सर, त्यहाँ देखिएन मेरोमा, अझै माथि, त्यति ल। हेर्नुहोस् त, यिनीहरूले महल बनाएका छन् कता निकुञ्जको। त्यही मलाई जहाँसम्म लाग्छ त्यो हामी गएकै ठाउँ जस्तो लाग्यो कि सर, त्यो चेपाङ जातिहरूको हो कि खोइ के हो यो त फेरि।
होइन, यो त शत्रु राष्ट्रले हमला गरेपछि शरणार्थी।
होइन, यो मान्छे गरिब मारा हो है, यो मान्छे गरिब मारा हो, तिमीहरू भोट नदेऊ भनेको झापाका जनता कति बाठा फेरि है।
ए सर, मैले तपाईँको इन्टरभ्यूमा हो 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 हो।
यो मान्छे गरिब मारा हो नि त, यसको सोच गरिब मारा रहेछ भन्ने कुरा त हामीले डे फर्स्टदेखि भनेको हो सर।
अब त मध्यम वर्गलाई पनि हान्यो।
हुकुमवासीहरूलाई मध्यम वर्गलाई हान्यो नि, अब चाहिँ मेरो पनि मनमा यस्तो ठन्डक आइरहेछ नि सर, आनन्द लागिरहेछ। जसले मलाई मरिमरि गाली गर्थ्यो नि मेरो कमेन्टमा, आज त धन्यवाद दाई भनिरहेछन् मलाई, थाहा छ मलाई कमेन्टमा आज धन्यवाद दाई तपाईँले सत्य बोल्नु भएको रहेछ भनिरहेछन्।
युवराज सर, तपाईँलाई एउटा कुरा सम्झना होला, कति साथीले मलाई व्याख्याक्ति पारे यो नहुने कुरा किन गर्नुहुन्छ, बालेन शाहले त झापा गएर सुकुम्बासी बस्तीमा कुनै दखलन्दाजी हुने छैन, सुकुम्बासीलाई व्यवस्थित गर्छौँ, जग्गा दिलाउँछौँ भनेका छन्, तपाईँ किन हाउडे गफ गर्नुहुन्छ भन्थे। मैले तपाईँहरूको मिडियामा बारम्बार भनेको थिएँ, झापामा बालेन शाहलाई जिताउनु भनेको देशव्यापी रूपमा, काठमाडौँमा मात्रै होइन देशव्यापी रूपमा बस्तीमा डोजर चल्नु हो भनेको थिएँ नि मैले। हो, यो कुरालाई मान्छे हाइपोथेटिकल सम्झेका थिएँ। हामी त त्यही दिन सन्न भएको थियौँ जुन दिन शर्मिला तामाङ जस्ता महिलाहरू ठेलावालाको ठेला कब्जा गरेर यो महानगरले ज्यादती गरेको थियो। उहाँले त उहाँको कन्स्टिट्युन्सी महानगर हुनाले जहाँ ज्यादती गर्न सकिन्छ त्यति गरे हो नि त। अब त देशै भयो, अब त तपाईँले देशैमा जे पनि गर्न सक्ने लाइसेन्स दिनुभयो। याद गर्नुहोला, यो देशमा आज अदालतले सबै जस्तो इन्डिया अमेरिकामा स्ट्यान्ड लिन्छ, त्यो स्ट्यान्ड लिन नसकेको र गरिबहरूलाई जोगाउन नसकेको अवस्था छ। तर भगवानको अदालतमा सब कुरोको हिसाब किताब हुन्छ, छिनोफानो हुन्छ।
है यसलाई त अब छ नि, यसलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाउनु पर्ने होइन। यहाँ हेर्नुहोस्, अर्को उसले बिहान घर भत्केको हेर्न सक्दिनँ भन्दै दिउँसो बल्खु खोलामा मृत भेटिए।
अनि अनि
आत्महत्या दुरुत्साहन भएन सर यो।
अनि आज बुद्ध
यो देश त होइन, मैले सुरुदेखि भनिरहेको छु क्या, 4 इन्च जमिन नहुनेको पनि यो देश हो।
किन होइन?
मरेर जाँदाखेरि एक चिम्टी माटो होइन, न बालेन शाह लिएर जान्छ, न मैले लिएर जान्छु, न तपाईँ लिएर जान्छ के।
हो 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 हो, सही हो। हेर्नुहोस् यो।
बाँचुन्जेललाई होइन यो देश, बाँचुन्जेललाई होइन यो भूगोल।
अनि
अनि तिनीहरूले पनि त बाँच्न पाउने अधिकार त छ नि। अनि मानवतै हरायो त यो देशमा आज कोही बोल्दैन के। यो काङ्ग्रेस एमाले माओवादी भन्ने त मरेका रहेछन् सर, स्याल रहेछन्।
आज विदेशबाट लखेटिएर शत्रु राष्ट्रबाट शरण लिन आएको भन्दा पनि गए गुज्रिएको हालतमा हिटलरको कन्सन्ट्रेसन क्याम्पमा बसेको जस्तो कोचेर सिन्की बनाएर त्यहाँबाट महामारी फैलिने आशंका छ। त्यहाँ एकै ठाउँमा एउटै त्रिपाल मुनि।
हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, बरु बालेन शाहले हामीलाई सिद्ध्याइदिएको भए हुन्थ्यो भन्दैछन्।
अनि इतिहासमा यो यति ठुलो ज्यादती भएको छ, यति ठुलो गरिबहरूमाथि
आज हाँस्नेहरूको नि भोलि फेरि पालो आउँछ, कोही नहाँस्दा हुन्छ, भोलि पालो आउँछ।
आउँछ, आउँदैछ, आइसक्यो, आउँदैछ। त्यसकारण म तपाईँलाई यति भन्छु कि बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने समस्या हो। र एउटा भनाइ नै छ सर, जसको पनि अपराधको घडा भरिन दिनुपर्छ रे के। ढाई अक्षरको अढाई अक्षरको बुद्धि बिगार दिनुहुन्छ भगवान्ले, विनाशकाले विपरीत बुद्धि। अति अहङ्कार भयो, न जनता मान्ने न जनता रूपी भगवान मान्ने। भगवानको घरमा इन्साफ हुन्छ हुन्छ, गरिबहरूको पक्षमा कोही छ भने भगवान छन्। आज अदालतले पनि उनीहरूलाई न्याय दिन सकेन, तर दैविक दण्ड र दैविक सजाय यति खतरनाक हुन्छ कि भगवान जसको हृदयमा निवास गर्नुहुन्छ, या त मन्दिरमा या त गरिबको हृदयमा भनिन्छ, तिनै गरिबलाई आज रुवाएर मर्न बाध्य बनाएर जिउँदो लास बनाएर जसरी उनीहरूलाई बेघरबार गरिएको छ। अब अर्को कुरो म भन्छु, ती सुकुम्बासीका दिदीबहिनी त इन्डियामा बिहे गरेर गएका छैनन्, उनीहरू दिल्ली बम्बई बसेर हिन्दी भाषामा त इन्टरभ्यू दिन सक्दैनन्, उनीहरू राजकुमार सरह छैनन्। अनि उनीहरूले नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता पनि भएका छैनन्। अमेरिकी नागरिक उनीहरूले सहकारी ठगेका छैनन्, सिंहदरबार जलाएका छैनन्, BICC संसद भवन जलाएका छैनन्, उनीहरूले कुनै ज्यादती गरेका छैनन्, उनीहरूले विदेशको PR लिएका छैनन्। उनीहरू लाखौँ वर्षदेखि तपाईँ हामी जस्तै यही जमिनका भूमिपुत्र हुन्। आज भूमिपुत्रहरूलाई अझ तपाईँले गहिरो गरी हेर्नुहुन्छ भने त्यहाँ प्राय मूलवासी जनजाति आदिवासीहरू बढी छन्। हुन त बाहुन, छेत्री, तामाङ, गुरुङ, राई, मगर सरोवरी छन् र अनाथहरू प्रमाणीकरण हुन नसकेका मान्छे आज आफ्नै देशमा आन्तरिक शरणार्थी भएका छन् र नर्कमा खसालिएका छन्। याद गर्नुहोला, भगवानको दैविक दण्डको अब प्रतीक्षा गर्नुहोस्। भगवान्ले विनाशकाले विपरीत बुद्धि लगाइसक्नुभयो र पार्टी त रासोपा डुब्यो डुब्यो, बालेनले सबै कुरो डुबाएर नेपाली जनतालाई यो कुन जुनीको उनले शत्रुता निकालिरहेका छन्, किन यसरी डोजर चलाइरहेका छन्? यो ज्यादती कठैबाट त्यो डोजर चलाउने मान्छे के चैनको निन्द्रा सुत्न सक्छ? उसले त आदेश तामेल गरेको होला। त्यो बस्ती खाली गर्न गएका छन् सेनाहरू, प्रहरीहरू। जल तथा मौसम विभाग विज्ञान विभागले भन्छ घरभित्र बस्नु, आधीहुरी चल्न सक्छ। उनीहरू भन्छन् 24 घन्टाभित्र हाँडो भाँडो लिएर निस्किसक्नु, बस्ती खाली गराउन आउँदैछौँ। आज बुद्ध जयन्तीको दिन हो। बुद्ध जयन्तीको दिनमा गुम्बा भत्किएको छ यो देशमा। गुम्बा शान्तिको प्रतीक बुद्ध जन्मिएको यो देशमा बुद्ध जयन्तीकै दिन आज गरिबहरूको घर तोडिएको छ। हे नेपाल आमा,
सुन्नु न, मैले नबुझेको कुरा क्या, यो मान्छेले गर्न खोजेको चाहिँ के हो? देशैभरि एकैचोटि यसरी तपाईँको सुकुम्बासी यो व्यवस्थापन गर्न, यो केही गर्न त मैले बुझिनँ।
यो
एकातर्फ अमेरिकीहरूको तारन्तारको यो भिजिट, अर्कोतर्फ ड्याङ ड्याङ सुकुम्बासी भत्काउन खोजेको, यो देशमा नि के गर्न खोजेको सर, मैले यो बुझ्दै बुझिनँ क्या।
अब तपाईँको युद्ध निम्ताएको हो कि गृहयुद्ध निम्ताउन खोजेको हो कि यो देशमा उनले किन शत्रुता गरिरहेका छन् कि नेपाल राष्ट्र र नेपाली जनतालाई चैनले खान किन दिँदैनन्? अब तपाईँले भन्नुभयो नि, हिजो सुकुम्बासी बस्तीमा डोजर चल्दा थप्पडी हानेर हामीले बोलेको कुरामा ल हेर यसले के के बोलेको, सुकुम्बासी त्यहाँ हुकुमबासी छन् भन्नेहरू आज रोएर बसेका छन्। तपाईँले ठिक भन्नुभयो, मलाई पनि टेलिफोन गरिरहेका छन्। त्यहाँ गरिबहरूले के आसमा बनाएर छन् थाहा छ? त्यो झुपडी, त्यो घर उनीहरूले वर्षौँ लगाएर त्यो के आसमा बनाएको भने एक दिन हामीलाई लाल पूर्जा दिइनेछ। 21 सालमा त हो नापी भएको, कहिले हो र? त्यसपछि न नम्बरी जग्गा हाम्रो बनेको हो। उनीहरूले के आश गरे भने एक दिन हामी अवश्य पनि जग्गाका धनी बन्नेछौँ र हाम्रो यहाँ नक्सा पास हुनेछ भन्ने आशमा। अनि अर्को कुतर्क के गर्दा रहेछन् थाहा छ सर? मान्छे होइन त्यत्रो पैसा रहेछ त बाहिर किन नबनायो? बाहिर जग्गा आउनु परेन, उनीहरूको बच्चा बच्ची यहीँ हुर्के, यहीँ बढे, यहीँ पढे, जम्मा जम्मी एउटा आँगन जतिको घर छ के उनीहरूको, हाम्रो आँगन हुन्छ नि त्यतिको संरचनामा कुचुक्क परेर बनाएको छन्। आज त्यो खाली गरिएको छ फुल रोप्नेले। एडिबीको लोन खानको निम्ति वर्ल्ड ब्याङ्कको पैसा लोन लिनको लागि।
मान्छे मारेर फुल रोप्ने, मान्छे मारेर धनीहरूलाई मर्निङ वाक गर्ने पार्क बनाइदिने।
अनि अस्ति रविन तामाङको आत्महत्या भयो, अस्ति बाबु भयो रविन तामाङ 17 वर्षीय, आज अर्को एक खोलामा फाल हाल्यो। आज गरिबहरू पुरै डिप्रेसनमा छन्। प्लस टूका विद्यार्थीहरूको परीक्षा भाँडियो। यति ठुलो इतिहासमा ज्यादती न राणाले गरे न अरू क्रूर शासकले गरे। यो त कस्तो भयो भने मानव सभ्यतामाथि नै धावा भयो, नेपालमाथि नै धावा भयो। नेपाल जुरुक्कै उठ्नुपर्छ। यदि हामी नेपालीमा स्वाभिमान छ भने गाउँ गाउँ बस्ती बस्तीबाट उठेर जनविद्रोह गर्न पछि पर्नु हुँदैन। अब नेपाल जोगाउने बेला आयो, नेपाली जोगाउने बेला आयो। यो कसको
कसले जोगाउँछ भने सर, काङ्ग्रेस एमाले माओवादी मरिहाले।
बसिहाले।
च्यानबाट बिउतिनु पर्यो सबै गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नु पर्यो।
हेर्नुहोस् त, हामीले परिवर्तन गरेको, हामीले ल्याएको व्यवस्था यो हामीले गरेको भन्थे।
होइन, हर्के हवलदार भन्ने
अहिले यो बेलामा नि हर्क साम्पाङ जसरी छाती खोलेर बोलेको छ नि, त्यो काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टी पनि छन् र त्यो गगन थापा कहाँ मऱ्यो खै त, बोल्दैन त,
डराइरहेछ, सम्पत्ति शुद्धिकरण गर्दा के गर्दा भनेर ऊ पनि डराइरहेछन्। तपाईँलाई यति कुरो भन्छु कि अरू नबोले पनि मिडियाकर्मीको रूपमा तपाईँ बोल्नु भएको छ, तपाईँहरू बोल्नु भएको छ र वक्ताको रूपमा म बोलेको छु, हामीहरू बोलेका छौँ।
मान्छे मर्दा पनि नबोल्ने।
हामीलाई केही डर भर छैन। देश जनता विकास समृद्धिको पक्षमा हिजो पनि लडेको हो। ए सर, हामीले तपाईँ र मैले हामीले त आजभन्दा महानगरको उहाँले कमान्ड सम्हालेर जब डोजर लगाउनु हो नि, यो सिन्ड्रोम हामीले देखिसकेका थियौँ। यो ट्रेलर हो है, कास्टिङ हो है भनेर आखिर तपाईँको कहाँ थियो अफिस थाहा छ?
निर्वाचनको बेला कति बोल्यौँ हामीले?
त्योभन्दा अगाडि म सम्झना गराइदिन्छु, तपाईँको अफिस उहाँ अनामनगरमा थियो। अनामनगरको त्यो अफिसको पुरानो अर्काइभमा बेला बेलामा मैले टिकटकमा हालेको भिडियोले मलाई नै झस्काउँछ। त्यही बेलामा मैले बोलाएको छु, तपाईँले पनि यथोचित प्रश्न सोध्नु भएको रहेछ। हामीले के भनेका रहेछौँ भने एक दिन यो रोग डिजिज देशभरि फैलिन्छ र देशभरि सुकुम्बासी गरिबहरू खेद्ने यो अभियान चल्छ। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
ए ओखलढुङ्गामा पनि चल्दैछ डोजर क्या, देशव्यापी डोजर मजाले चलिरहेछ होइन।
आज यो गीतले उनीलाई गीत आएको छ। होइन, देशमा तपाईँलाई म भन्छु आधी नेपाल खाली गर्नुपर्छ सर। पहाडको अधिकांश बस्ती, तराईका अधिकांश बस्ती ऐलानी छन्। तपाईँको धेरैजसो ठाउँहरू तपाईँको 30औँ 50औँ 60 वर्षदेखि झोडा फाडेर बसेका मान्छेहरू आज हायतुवा भएका छन्।
बोलेछ नि त गगन थापा पनि, यो डोजरले नागरिकको झुपडी मात्र होइन, उनीहरूको मर्यादा र राज्यप्रतिको भरोसा पनि भत्काएको छ।
के भनेछन्?
सस्तो लोकप्रियताको लागि गरिएको निर्मम प्रहारले सडक त खाली गराउला, तर यसले लोकतन्त्रको जग कमजोर बनाउँछ भने बल्ल बल्ल च्या गरेछन्।
अनि तपाईँको मिडियामा मैले भिडियो हेरेको थिएँ पिएनपी खबरमा, त्यहाँ स्पष्ट रूपमा के छ भने रवि लामिछानेलाई सोधिएको रहेछ, अब खेल झिक्न लाग्नुभयो होइन भन्दा अब केही त सहनुपर्छ, खेल झिक्नुपर्छ, देशलाई व्यवस्थित गर्नुपर्छ भनेर। अब बालेन शाह कसैलाई भेट्दै नभेट्ने, कुरै नगर्ने, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो तपाईँसँग इतरिएर बोल्ने, तपाईँका कुरा मान्ने भनेर एकातिर भन्छन्। अर्कोतिर राजदूत जस्तो पोलिटिकल पद, कूटनीतिक हिसाबले पोलिटिकली ढङ्गले अगाडि बढ्ने पदमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो लोकसेवा लगाएर लिए जस्तै कूटनीतिज्ञ नियुक्त गर्ने परीक्षा लिएर भन्ने अर्को गाई जात्रा चलिरहेको छ। सरकारको प्रतिनिधि हो नि, सरकारसँग डिफर गर्ने मान्छे कहिले पनि राजदूत हुँदैन। एकछिनको लागि तपाईँ र मेरो योग्यता पुग्यो। अहिले हामी त स्वाभिमानी छौँ, मानौ हामीलाई अफर गर्यो, तपाईँहरू योग्य हुनुहुन्छ आउनुहोस् परीक्षा दिनुहोस् भन्यो, हामीले परीक्षा दियौँ, हामी पास गऱ्यौँ, हामी राजदूत बनाउनु हुँदैन यो सरकारले, किनभने हामी यो सरकारसँग डिफर गर्छौँ, हामी रासोपा होइनौँ। सरकारले उल्टो मती उल्टो गतिमा हिँडिरहेको छ। अब महँगीले यसै पनि ज्यानमारा महँगीले नेपालीहरू आत्महत्याको तहमा पुगेका छन्, ब्याङ्क लोनले बौलाएका छन्। अहिले देशव्यापी रूपमा तपाईँको सारा सुकुम्बासी मात्रै होइन, आधी नेपाल खाली गराउन यो सरकारले लागेको छ। अब तपाईँलाई म के भन्छु भने आज तपाईँ हाम्रो ऐलानी जग्गा छैन भन्दैमा हामी मक्ख परेर हुन्छ। ऐलानी जग्गा हुनेहरू रहेका छन् कि छैनन् देशव्यापी रूपमा? आज काठमाडौँमा मात्रै होइन।
ठिक छ, पालो आएको छैन होला, अझै थप्पडी बजाउँदै होला नि, तिनको नि पालो आउँछ क्या। अब चाहिँ सबैको पालो आउँछ। मलाई चाहिँ एकदम ठन्डक लागेको छ क्या, देशभरि त्यो अहिले ऐलानी जग्गामा बसेका क्या। त्यो अझ त्यो केपी खनाल भन्ने पनि सुकुम्बासी रहेछ नि, थाहा पाउनुभयो?
ए त्यहाँ भनेको छ क्या अरे?
त्यो पनि त सुकुम्बासी रहेछ सांसद, त्यसको घरमा पनि डोजर चल्छ।
6.5 फुट अग्लो, 6.5 फुट अग्लो।
अब कति अग्लो छ त थाहा छैन, तर कसरी यसरी यसरी नाच्नेवाला क्या, बालेन शाहसँग मस्की मस्की नाच्नेवाला केटो।
ए बाबा, प्राय सबै ठुला बडाहरू सुकुम्बासी घराना बाहिर, सुकुम्बासी बस्ती बाहिरकै सुकुम्बासी हुन्। अब हेर्नु, एकाथरी मान्छे सम्पत्ति शुद्धिकरणमा जेल जाने भए, एकाथरी मान्छेको घर भत्किने भयो, एकाथरी मान्छे पलायन हुने भयो भन्नेपछि यो नेपाल विरुद्ध जाति जाति, भाषा भाषा, लिङ्ग लिङ्गको बिचमा the clash of civilization and remaking of world अर्डरमा भने जस्तो सभ्यताहरू, जातिहरू, भाषाहरू, धर्महरूको बिचमा द्वन्द्व गराउने
एक दिन त विस्फोट हुन्छ नि सर। यहाँ हेर्नुहोस्, तपाईँले भन्दै हुनुहुन्छ नि जे कुरा क्लास अफ सिभिलाइजेसन भनेर, आफ्नो घरमा डोजर लागेको एकजना बालकले पछाडिबाट यसरी फर्केर हेर्दैछ क्या।
हुन्छ।
यो बालकमा प्रतिशोधको भावना त होला। अनि यो अर्को एकजना बालक हेर्नुहोस्, आफ्नो भत्किएको घरतिर फर्की फर्की हेर्दै नेपालको झन्डा हातमा बोकेर हिँडेको छ क्या। एक चिम्टी माटो त यो बालकको भागमा नि पर्छ होला सर। यो देशको माटो बाँड्दाखेरि एक चिम्टी माटो यो बालकको भागमा पनि पर्छ होला क्या।
अनि अस्ति तपाईँले अर्को भिडियो हेर्नुभयो, त्यो बालेन शाहजीको घर नजिकै, सुन्नुहोस् है, घर नजिकै घर भत्काइएको ठाउँको एउटा बच्चाले, हामीलाई थाहा छ, हामीले देखाएको छौँ बालेन शाहको घर, त्यहाँ जाने हो के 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 भनेका छन्। अब धेरै नबोलौँ होइन, जे होस् तपाईँले एउटा हिन्दी फिल्म पुरानो है, नयाँ होइन, पुरानो अमिताभ बच्चन डेनीको अग्निपथ भन्ने फिल्म हेर्नु, त्यहाँ विजय चौहान भन्ने नाम हुन्छ अमिताभ बच्चनको। उसको घर आगलागी गरेको हुनाले सिङ्गो जीवन प्रतिशोधमा बिताएर अन्तिममा जो जो डन र माफियाहरू हो सबको सफाइ गरिदिन्छ उसले, र ऊ पनि मर्छ प्रतिशोध र बदलामा। किनभने हातमा घुमाउनको लागि हतकडी बाहेक केही नभएका ती सीमान्त, ती गरिब, ती सर्वहारा, ती निभुखा, ती भोका, ती नाङ्गा, जसको बस्तीमा गएर पहिचान गरेर उनीहरूले सेतो भएर घैला भएर जस्तो जिन्दगीभरि परिश्रम गरेर नाते एउटा घर ठडाएका थिए, ड्याङ ड्याङ बम हानेछ र भत्काइएको छ। बालेन शाहको सम्पत्ति हो त्यो, प्रधानमन्त्रीको सम्पत्ति हो, त्यो भत्काइएको छ। अर्को कुरा ख्याल गर्नुहोला, त्यहाँ गर्नु के पर्थ्यो भने हुकुमवासी भनिएकाहरू ल भाइ तपाईँहरू जानुहोस्, आफ्नो थान गोमानकोमा लाग्नुहोस्, र उनीहरूले खाली गरेको घरमा वास्तविक सुकुम्बासी राख्नु पर्थ्यो, त्यो बस्तीको सफाइ गर्नु पर्थ्यो, त्यहाँ लाल पूर्जा दिनु पर्थ्यो। उनीहरूले घर यो आशमा बनाएछन् कि एक दिन सरकारले हामीलाई पूर्जा दिनेछ अनि हामी नक्सा कोर्नेछौँ अनि यो घरमा बस्नेछौँ। आज त्यो सम्पूर्ण ड्यामडुम भत्काइएको छ। अब फेरि अर्को, तपाईँ हाम्रो करबाट उनीहरूलाई फेरि नयाँ जमिन दिलाउने रे।
आज
अब हेर्नुहोस् है, हाम्रो करबाट 25 करोड रुपियाँ त सहकारी पीडितको पैसा फिर्ता गर्ने भनेर कोष बनाइहाले।
कसलाई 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 जमिन दिलाउने भने
ल अब सुकुम्बासी पीडितलाई जमिन दिलाउने भनेको छैन नि त, सुकुम्बासीहरूलाई भनेको छ त, तर सरकारी जमिन दिन नपाउने भन्ने अदालतको आदेश छ भन्ने बित्तिकै
कसले कहाँ दिलाउँछन्? अनि मुखले बोलेर कसले कसरी दिने भनेको सर, यो तपाईँको हुने प्र्याक्टिकल वे कुरा होइन। सनकको भरमा क्या, त्यो सनकको भरमा जसरी गाँजा बनायो नि, इजरायलले जसरी गाँजालाई ध्वस्त बनायो त्यस्तै गरी देश ध्वस्त बनाउने यो सनक मात्रै हो होइन।
त्यो चाहिँ बरु सुन्नु न, मानव, सुन्नु मेरो कुरो।
तर आज मे 1 मजदुर दिवस, आज मे 1 मजदुर दिवस, उभौली पर्व, बुद्ध जयन्तीको दिन, बुद्ध जन्मेको देशमा बुद्ध जयन्तीकै दिन चाहिँ होइन मान्छेहरू अशान्त वातावरणमा मरिरहेका छन्।
मजदुर दिवस हो, बुद्ध जयन्तीको दिन, बुद्ध जन्मिएकै दिन, आज शान्तिको प्रतीक बुद्धको परेवा उडाउनु पर्ने दिन बुद्धको गुम्बा भत्काइयो, हात जोडे आज नभत्काउनुहोस् भनेर,
बुद्धको गुम्बा हो र जिउँदो बुद्धहरूको गुम्बा के त घर भत्काइयो।
जिउँदो जिउँदो बुद्ध। अनि अर्को कुरो तपाईँले इजरायलको कुरा गर्नुभयो, एन्टिथेसिस नै सही, अत्यन्तै क्रूरता नै सही। त्यहाँ बेन्जामिन नेतान्याहुको एउटा थेसिस होला, त्यो के भने हामी यहाँ टिक्नको लागि हामीले यो बस्ती खाली गराउनु पर्छ भन्ने उसको घातक थेसिस होला।
अनि उसको पनि त्यही त हो नि, बालेन शाहको पनि त्यही त हो नि, यो बस्ती नहटाउन्जेलसम्म कम्युनिस्ट फिलोसोफी यहाँ चलिरहेको छ। अब अमेरिकाले कम्युनिस्ट फिलोसोफी यहाँ मलजल नहोस् भनेर कम्युनिस्टहरू सबैलाई सिद्ध्याउन खोजेको छ, त्यही भएर सुकुम्बासी बस्ती सिद्ध्याउन खोज्यो।
अब यसले त झन् कम्युनिस्ट बढाउने भयो भोलि छापमा, सुन्नु होइन, भोलि छापमार सङ्घर्ष हुन सक्छ यहाँ, किनभने यस्तै यस्तै चिजले जहाँ दमन हुन्छ।
समाजवाद र कम्युनिजम दुइटै सिद्ध्याउने भयो। अब कसले गर्छ त्यो विप्लव भन्ने? कहाँ गयो नक्कली प्रेसर कुकर बम पड्काउने? कहाँ हरायो, कहाँ हरायो अहिले?
हो, सबै बोल्नुपर्छ, सबै बोल्नुपर्छ,
खुब ठुलो समाजवादको कुरा गर्थ्यो त्यो मान्छे, कहाँ गर्थ्यो त? एकीकृत जग्गा क्रान्ति गरे होइन त्यो मान्छेले, कहाँ गयो त अहिले सुकुम्बासीको पक्षमा बोल्न? त्यसका बम कहाँ पड्क्यो त अहिले?
बोल्नु पर्यो। एकदम विचारणीय पक्ष छ, सबै लत्रिएका छन्, सबै झुकेका छन्, सबै
कहाँ गयो त्यसका सी फलानो सी यत्राको सी विप्लव सी रे अनि फलानो सी रे, तिमी सुकुम्बासीको बारेमा बोल्दैनौ भने तिमी के को सी न सी
हो सही। त्यसकारण म भन्छु अनि
बोल्यो त? एक शब्द बोल्यो त त्यो मान्छेले? आयो त सडकमा छाती थाप्न?
ती सुकुम्बासीहरू नि सुन्नु,
सब सुकुम्बासीको नाममा नि, सब सर्वहाराको नाममा राजनीति गर्नेहरू चोर डाँकाहरू के
अब सुकुम्बासी बस्तीमा कुनै पनि व्यक्तिको पुर्खा 50-60 वर्ष अगाडि इन्डियाबाट आएका छैनन्। सुकुम्बासी बस्तीका मान्छेले नेपालको नागरिकता त्यागेर अमेरिकी नागरिकता ल्याएका छैनन्। सुकुम्बासी बस्तीको मान्छे अमेरिकी युथ काउन्सिलका मेम्बर छैनन्।
है। ए सर, यो देशमा नि रोहिङ्गाले चाहिँ शरण पाउने, उसले ओत पाउने, यो देशमा तिब्बतन शरणार्थीले चाहिँ प्रमाणपत्र पाउने, आइडेन्टिफिकेसन कार्ड पाउने, आइडेन्टिफिकेसन कार्ड पाउने, उसले चाहिँ तपाईँको यहाँ सेल्टर पाउने, अनि सुकुम्बासीले चाहिँ सेल्टर नपाउने।
मानवताको आधारमा अझ कतिलाई दिलाउँदैछन्
वाह,
नपाउने। आफ्नो देशका नागरिक आफ्नो थातथलोमा बसेका छन्, बस्तीको सुन्दरता बिगारेको अभियोगमा उनीहरूलाई लखटिएको छ, आन्तरिक शरणार्थी बनाइएको छ, गरिबी बढाइएको छ, ज्यादती भएको छ, महँगी बढेको छ, देश तबाह भएको छ। अब यो सबै खाली गरेर यिनीहरू के गर्न चाहन्छन्? सबै बस्तीका बस्ती। तपाईँलाई म भनिदिउँ, तपाईँको सिन्धुपाल्चोक होइन मित्र, सिन्धुपाल्चोकमा कति प्रतिशत चाहिँ ऐलानी जग्गा आँकडा छ?
25 भन्दा बढी।
25-30% मान्छे त्यहाँबाट विस्थापित हुन्छन्। हरेक जिल्लाको कथा हो यो, हरेक जिल्लाको व्यथा हो। कति मान्छेलाई उठाउनुहुन्छ, कतिलाई दमन गर्नुहुन्छ।
अब त दौडेको थियो नि त खुब होइन, चुपचाप घन्टीछाप भन्दै, अब आनन्द आउँछ होला।
फेरि भएछ के भने अधिकांश सुकुम्बासी बस्ती तिनै मध्यम वर्ग सबैले घन्टी छापमा भोट हालेको। अब हेर्नुहोस्,
अब त मिल्ने भए त्यो हात काटेर फाल्छन् होला।
अब देख्नुभयो नि के भयो।
चुपचाप घण्टीछाप,
अब पुरपुरमा हात।
पूर्व हात। त्यसकारण म तपाईँलाई के भन्छु भने आज देशमा एउटा कुरो फेरि तपाईँले हामीले अस्ति चर्चा गरेका थियौँ, यो देशमा 21 सालभन्दा अगाडि लाल पूर्जा थियो, अनि भगवान्ले लाल पूर्जा बनाएर पठायो, दैविक कानुन छ, यति जग्गा चाहिँ यस्तो गर्नु, यति जग्गा, यो मान्छेले बनाएको नियम होइन।
अझ के भन्छन् भने नि, मलाई त छ नि मान्छेको चेतनाको स्तर पनि कति नि, एउटा भाइ अमेरिका बस्छ अनि उसले लेखिरहेको छ कि गाउँघरतिर कता कता होला नि उनीहरूको जग्गा जमिन होइन, कसरी सुकुम्बासी हुन्छ भन्छन्। अर्कोले के भन्छन् भने 3 पुस्ते विवरण खोज्नुपर्छ, कसरी हुन्छ सुकुम्बासी भन्छन्। ए बाबा, त्यसको हजुरबाउले किर्ते तमसुक गरेर अर्काको जग्गा चाहिँ मासेर हडपेर ठुलो चाहिँ खेतबारी जोगाइदिएको थियो होला, अनि उसको भागमा पर्यो।
हडपेर तरिका त्यो तुरुङ तुरुङ घन्टी भन्दै अस्ति हर्क साम्पाङलाई व्यङ्ग्य गर्ने पनि त मिटर ब्याजी रहेछ, अर्काको जग्गा कब्जा गरेर रहेछ नि त मिस्टर मैनाली।
त्यही त, अनि उसको भागमा धेरै पर्यो होला, तर अरूको भागमा चाहिँ थोरै बाँदर लड्ने भिडमा एक दुई रोपनी थियो होला, त्यो पनि उपचार गराउँदा सक्यो होला, छोराछोरी पढाउँदा सक्यो होला। त्यसको त राज्यले, त्यो राज्यको दायित्व हो नि त, त्यो दायित्व त राज्यको हो नि त।
हो होइन, व्यक्तिगत रूपमा त अझ यो राज्य मेरो प्रेसर नबन्नु पर्ने स्वार्थी हुँदा, किनभने मेरो पनि केही हुँदैन, तपाईँको पनि केही हुँदैन। तर हामी कसको लागि बोलिरहेछौँ? हाम्रो देशका दाजुभाइ दिदीबहिनी सबको लागि बोलिरहेछौँ। हामीलाई त असर पर्दैन होला यो नीतिले।
तपाईँको घर ऐलानीमा छैन, मेरो छैन।
छैन, हाम्रो छैन। तर हामीलाई केले पोल्यो थाहा छ? त्यो हाम्रो भत्किएको सरह भयो नि त, मानवताले पोल्यो।
मानवताले पोलेको हो कि सर, मानवताको लागि बोले हो यो आक्रोश, यो रिस होइन, यो आक्रोश नि, यो आक्रोश तिनैका लागि हो, तिनै घन्टीमा भोट हाल्नेहरूका लागि पनि हो।
हाम्रो मन रोएको छ, हामी निदाउन सकेका छैनौँ। हो हो, उनीहरूको बस्ती जोगियोस् भनेर हामी झोकिया हो। हेर्नुहोस्, तपाईँलाई के डाँटौँ। अब मलाई हिजो फोन गर्नु हो, यही तपाईँको त्यो आज तपाईँ जहाँ हेरेर आउनुभयो नि त्यहाँका दुई चारजनाले शङ्खपुर क्षेत्रको, पुण्य बाबु तपाईँ बोल्नुहुन्थ्यो, तपाईँलाई गालीमा कमेन्ट लेखियो, ठ्याक्कै तपाईँलाई जस्तै भएछ, आज त हामीलाई नै एट्याक गर्ने भयो भन्नुभयो। मैले भने अब तातो पिँडालु खानुहुन्छ अब तपाईँहरूले, किनभने यो अवस्था भोलि एउटा शीर्षकमा यो आयो, भोलि फेरि अर्को शीर्षकमा आउला, ज्यादती अर्को शीर्षकमा होला। यो देशमा नेपालीले त बाँच्नै नसक्ने भए के नेपाली भने, किनभने इन्डियाबाट आएको मान्छे सुकुम्बासी हुँदो रहेछ। हेर्नुहोस् है, मैले यसो विचार गरेँ, अमेरिकाबाट बसाइ सर र नयाँ नागरिक आयो भने ऊ सुकुम्बासी नहुने रहेछ, उनीहरूको ऐलानी जग्गा नहुने रहेछ, किनभने उनीहरूले आएर किन्ने भने नम्बर बेच्छन्।
ए बाबा, नागरिकता लिएर चाहिँ घर बनाइसके नि उनीहरू त यहाँ व्यापार गर्ने उनीहरू मोतिहारीका भाइहरू नि कतिजना देखाउनु पर्छ बालेन शाहले भन्नु नि मलाई, म देखाइदिन्छु मोतिहारीका भाइहरू, म राम्रोसँग चिन्छु होइन।
उनीहरूले त ऐलानी ल्याएको छैन नि उनीहरूले। मैले प्रतीकात्मक रूपमा तपाईँलाई के भने यसले असर नपर्ने को रहेछ भने जो मान्छे इन्डियाबाट आए, नव आगन्तुक भए, उनीहरूकै छ।
अहिले कमाइ कसको भइरहेछ? जेनजी आन्दोलन हुँदाखेरि मैले तपाईँलाई भनेको थिएँ नि, सबैभन्दा धेरै कमाइ कसको भयो? कसको भयो? कवाड व्यवसायीको भयो। भाटभटेनी जल्दाखेरि भाटभटेनीको बिल्डिङभन्दा अग्लो थुप्रो चाहिँ कवाड व्यवसायीको थियो। अहिले बस्ती जल्दाखेरि नि फाइदा कवाडीलाई भइरहेछ।
भनेपछि यहाँ कहाँ कुरो कहाँबाट कहाँ जोडिन्छ, जातीय हिसाबले के भइरहेछ, सामाजिक हिसाबले। अनि अर्को कुरो चाहिँ के रहेछ भने तपाईँको हामीले भनेका थियौँ नि, यो बुढी मरी मरी भन्ने होइन, काल पल्क्यो। हजारौँ लाखौँ यहाँका तपाईँको श्रमिकहरू ठेला चलाएर खाने, फुटपाथमा व्यापार गर्नेलाई खेदियो, तिनका सामान कब्जा गरियो, मान्छेले ताली बजाए के त्यतिखेर, वाओ बालेनजी भने होइन। अनि रवि लामिछानेले पनि आमा बालेनले देश बनाउँछ भनेर घोक्रो फुलाएर घाँटीको नसा सुकाएर भाषण गरे। अझै पनि भन्दै हुनुहुन्छ बालेनले देश बनाउँछ कि देश भत्काउँछ? अब भन्नुहोस् रविजी, हिजो तपाईँको इन्टरभ्यू हेरेँ मैले, जीवी राईलाई ल्याउने हो र अब सरकार भर्खर बन्यो, लाचार विवश रविजी, तपाईँको शिरमा नि मुद्दाको डेमोक्रेसको तरबार झुन्डिएको हुनाले तपाईँ बालेनले जे भन्यो त्यही गर्न अभिशप्त हुनुहुन्छ। तपाईँ हुनुहोला, तर हाम्रो शिरमा डेमोक्रेसको तरबार झुन्डिएको छैन। किशोर श्रेष्ठ दाईलाई गाली गर्नेहरू अहिले चेत, किशोर श्रेष्ठ दाईले उहिले यो साइरन बजाउनु भएको थियो कि नेपालमा यस्तो हुँदैछ भनेर जनआस्थाले पहिले प्रेडिक्सन गर्दै थियो।
फेरि कबाट करुणा र गेबाट फेरि ज्ञानको कुरा तिनै बालेन शाह गर्छन् कि, फेरि बिहान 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 फेरि दिन्छन् क्या। तिनमा करुणा चाहिँ कहाँ छ क्या?
म नेपाल हाँसेको हेर्न चाहन्छु। सारा नेपाली रहेका छन् आज। कहाँ नेपाल हाइलाइट गरेर राखिदिनुहोस् यो भिडियो, टिकटकमा काट्नुहोस्, तपाईँको पेजमा काट्नुहोस्, म ठोकुवा गरेर भन्छु आज नेपाल रहेको छ, नेपाल आमा रहेकी छिन्। यो धरती आज मनसुन सुरु नहुँदै आकाश रहेको छ, पानी बर्सिरहेको छ। आमा कति ज्यादती भएको छ तिमीलाई, तिम्रा सन्तानहरू, नेपाल आमाका सन्तानहरू, भगवानका सन्तानहरू आज आफ्नो घर भत्किएर हेर्दा हेर्दै उनीहरू नर्क खसे जस्तो भएका छन्। हिजो पनि नर्क तुल्य जीवनमा थिए, सरकारले उनीहरूको लागि केही गरेन।
त्यो
तर याद गर्नुहोस्, पुण्य गौतमहरू पनि राजनीतिमा छन्, हर्क साम्पाङ पनि छन्। यो देशमा हामी छौँ, हामी तपाईँहरूलाई न्याय दिलाउँछौँ। यो कुनै पोलिटिकल स्टन्ट होइन। याद गर्नुहोला, भगवान् श्रीकृष्णको जन्म कंसपछि हुन्छ। याद गर्नुहोला, रामको जन्म रावणपछि हुन्छ। यदि यो अहिले जुन खालको ज्यादती भएको छ, यो ज्यादतीको अन्त्य भएन भने यो देशको अस्तित्व हुँदैन। आमा बालेनले देश बनाउँछ भनेको रवि लामिछानेको स्टेटमेन्ट आज के भयो? के भन्नुहुन्छ रविजी? हिजोसम्म अध्यादेशको राज भयो भनेर कुर्मिँदै हुनुहुन्थ्यो, आज अध्यादेशै अध्यादेश, चारैतिर अध्यादेश, तपाईँको चारैतिर।
खिल निकाले त।
अब सहकारी ठगहरूले अहिले तपाईँको सहकारी ठगलाई चोख्याउने अनि हाम्रो पैसा चाहिँ चक्रवर्ती कोष बनाएर तपाईँको सहकारीका बचत फिर्ता गर्ने। ए बचत फिर्ता गर्नुपर्छ हामी मान्छौँ, तर 5 खर्ब बराबर सहकारी ठगहरूको जुन सम्पत्ति छ नि त्यसलाई चाहिँ तपाईँले राज्यको कोषमा ल्याउनुहोस् अनि गर्नुहोस्। अनि राष्ट्रपति लाचार विवश महाभियोग लाग्ला भन्ने डरै डर। त्यस कारणले म भन्छु आमा बालेनले देश बनाउँछ होइन, आमा बालेनले देश बिगारिसके। आमा यो देश बालेनबाट बचाउनुहोस्। रवि लामिछाने तपाईँका झुटहरू नि यति पर्दाफास भएको छ। जीबी राईको विषयमा तपाईँले पोलिटिक्स गर्नुभयो, तपाईँको कार्यकर्ता, तपाईँको सांसद त्यो के रे नाम के बम पुकार बमले जीवित भए पो ल्याउने भन्नुभयो।
ल ठिक छ, त्यता नजाउँ।
जसरी केपी शर्मा ओलीज्यूको सरकार गैर कानुनी तरिकाले टोपल डाउन भयो नि, कालापानी लिम्पियाधुराको नक्सा ल्याउँदा कमजोरी भयो होला, उहाँको पनि अहङ्कार भयो होला, तर उहाँले देशलाई यस्तो तबाह हुन दिनुभएको थिएन। तर भोलिको अवस्थामा यो 2/3 सरकारलाई जनताले जनविद्रोहद्वारा ठेगान लगाउन सक्छन्, यो कुरा ख्याल राख्नु।
हस्, thank you very much.
Thank you so much.